हेर्नुहोस्, सरकारी कर्मचारीले राम्रो गर्यो भने देश राम्रो बन्छ। सरकारी कर्मचारीले राम्रो गरेन भने त्यो प्रधानमन्त्रीलाई मात्रै गाली दिएर, त्यो मन्त्रीलाई मात्रै गाली दिएर हुनेवाला के पनि छैन। मात्र कर्मचारीको हातमा हुन्छ देश कस्तो बनाउने। यहाँको ट्यालेन्ट मान्छेहरू जम्मै विदेश गइसके। अब त हेर्नुहोस्, जहाँसम्म लाग्छ नेपालमा बुढाबुढी भएर यसो मृत्यु भयो भने उठाउने मान्छे नै गाह्रो होला। यो हिसाबले कुनै अप्सनै छैन। नेपाल सरकारले युवाहरूको लागि, तपाईँ हामी जस्तो मान्छेहरूको लागि चिन्न सकेन।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल। यतिखेर म चाहिँ नेपालबाट अलिकति टाढा छु है, दुबईमा आइसकेको छु। दुबईको बर दुबईमा यहाँनिर विशेष कार्यक्रममा आएको थिएँ, तर नेपालका एक सफल व्यवसायी जो चाहिँ दुबईमा आएर लामो समयदेखि व्यवसाय गर्दै आउनुभएको छ र सामाजिक क्षेत्रमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। विशेष गरी कलाकारलाई, नेपालीलाई अत्यन्तै माया गर्ने व्यक्तित्व हुनुहुन्छ ईश्वर प्रसाद उपाध्यायज्यू। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, म ईश्वर उपाध्याय।
हजुर, ईश्वर, तपाईँको नामै ईश्वर छ। तपाईँ धेरैजनाको ईश्वर बन्नु भएको छ भन्ने खबर सुनेको छु,
भन्नु पर्यो।
भन्नु पर्यो।
हजुर,
अनि यहाँनिर व्यवसाय त गर्नुहुन्छ भन्ने थाहा भयो, फुलबारी रेस्टुरेन्ट थाहा पाएँ, योभन्दा अरू अरू व्यवसाय के के गर्नुहुन्छ?
मेरो बिजनेस व्यवसायहरू मैले 2012 देखि सुरुवात गरेको यहाँ युएको दुबई बर्दुबई स्पेसल नेपालीहरूको चोक, नेपालीहरूको एउटा जम्का भेट गर्ने स्थल भनेर चिनिन्छ।
हजुर। धेरै नेपालीहरू हुने ठाउँ चाहिँ यो बर्दुबई नै हो।
हजुर, बर्दुबई।
हजुर।
अनि हजुरको चाहिँ नि मैले नेपालमा ग्रोसरीबाट सुरु गरेको बिजनेस। मेरो लाइफमा, मेरो जीवनमा सायद मेरो कर्म जाहिर खानी लेखेर रहन्छ, मैले व्यापार व्यवसायमै लेखेर रहेछ भन्नु पऱ्यो। आज मैले सानो सुरुवात गर्दाखेरि नेपालबाट कति दुःखको साथ एउटा सानो किराना दोकान नेपाली हिसाबले भन्दाखेरि ग्रोसरीबाट सुरु गरेको मान्छे आज यो ठाउँमा मैले इन्टरनेसनल हिसाबमा विदेशमा बस्नुभएको नेपालीहरूलाई विशेष र इन्डियन, फिलिपिन्स, श्रीलङ्का, यहाँको लोकल अरबीहरू उहाँहरूलाई पनि एउटा हाम्रो नेपाली स्वाद चखाउनु पाउँदाखेरि खुसी लाग्छ, गौरव लाग्छ।
हजुर। हजुर, यो फुलबारी रेस्टुरेन्ट छँदैछ, अनि अर्को सगरमाथा पनि छ भन्ने सुनेको थिएँ।
हजुर, मैले सुरुवात गरेँ सगरमाथा रेस्टुरेन्टबाट 2012मा।
आहा।
त्यहाँबाट सुरुवाती क्रममा चाहिँ नि अर्को पनि एउटा खोलौँ, एउटा ब्रान्च बनाऊँ भन्ने हिसाबले फेरि फुलबारी खोलेँ। नामै काफी अब सबैलाई म्याच हुने एउटा नाम फुलबारी रेस्टुरेन्टबाट चाहिँ नि अहिले मैले लगभग 2-3 वर्ष भयो अर्को पनि खोलेको छु, यो फुलबारी ब्युटी सलुन।
हजुर। हजुर।
लेडिजहरूको लागि पनि एउटा आजकलको जमानामा एउटा लेडिजहरूलाई चाहिँ नि चाहियो नि त अलिकति एउटा मेकअप सेकअप,
हजुर। यो ब्युटी सलुन चाहिँ लेडिजहरूको लागि मात्रै हो कि जेन्ट्सहरूको लागि पनि हो?
यो लेडिजको लागि मात्रै। यहाँ विदेशमा यस्तो छ म्याडम, हजुरको एलाउड छैन केटा मान्छे, ढोका खोल्ने एलाउड पनि छैन।
ए ए।
त्यहाँ इन्फर्म गरेर मात्रै बाहिर वेट गरेर बस्नुपर्छ। यहाँ बुढीकै पार्लर भए पनि बाहिर बस्ने हो, त्यहाँ रिङहरू लगाउने अथवा ढोका नक नक गर्ने, अनि उनीहरू निस्किन्छ अनि मात्रै कुरा, अनि बाहिर एलाउड छैन, भित्र बाहिर मात्रै।
हजुर। पार्लर चाहिँ म्याडमले चलाउनुहुन्छ, तपाईँ जानलाई पनि अलाउड छैन?
हजुर, म जान एलाउड छैन। यहाँ विदेशमा यस्तो हुन्छ, नेपालमा चाहिँ नि पार्लरको नाममा अनेक गतिविधि गर्छन्, तर यहाँ यस्तो छ कि यहाँ लेडिज मात्रै हो, यहाँ फाइन सिस्टम छ।
हजुर। हजुर।
यहाँ अरबीहरू केटा मान्छेलाई अनुहारहरू देखाउन चाहँदैन, उनीहरूको काममा हामी केटा मान्छे हेर्न नि मिल्दैन, चाहन त त्यो बाहिरको कुरो।
नेपालमा हजुरको घर चाहिँ कहाँ?
मेरो धादिङ सिद्धलेख पर्यटारमा जन्मेको हो म।
आहा। तपाईँ नेपालमा पनि राम्रो कमाइ हुँदै थियो भन्दै हुनुहुन्थ्यो, तर नेपाल छोडेर चाहिँ दुबईमा आएर किन व्यवसाय सुरु गर्नुभयो? कसरी यो सोच तपाईँको आयो?
हजुरले सही प्रश्न गर्नुभयो। मेरो जुन व्यापार व्यवसाय राम्रो थियो नेपालमा पनि, मैले दिनमा चाहिँ नि लगभग मेरो स्टोरबाट 250देखि 300 जार पानी मात्रै बिक्री हुन्थ्यो मेरो पसलबाट, मेरो सपबाट।
हजुर।
अनि चामल त्यत्तिकै मात्रामा, रक्सी त्यत्तिकै मात्रामा, अल्कोहलहरू धेरै किसिमले, सब्जीहरू त्यही हिसाबले बिक्री गर्दै थिएँ। अनि बिचमा मैले राम्रै गर्दै थिएँ, बिचमा चाहिँ नि त्यहाँ अलिकति खुट्टा तानी प्रवृत्ति मान्छेहरूले अलिकति यो कमायो भन्ने हिसाबले भएपछि उधारो खाने, दुनियाँ दिमाना मान्छेहरू धम्क्याउने, हप्ते असुली। अहिले त त्यो बन्द भयो होला सायद, पहिला त्यस्तो सिचुएसन थियो, त्यस कारणले म विदेश आएँ।
हजुर।
त्यही भएर विदेशमा चाहिँ यहाँको सिस्टम चाहिँ कस्तो छ यहाँ?
यहाँको सिस्टम धेरै राम्रो छ। यहाँको सिस्टम वर्ल्डमा नम्बर 1।
नम्बर 1।
यहाँको गभर्मेन्टलाई म सल्युट गर्न चाहन्छु यहाँ गभर्मेन्टलाई, किनकि हजुरको कुरा काटेँ, यहाँ गभर्मेन्टले मलाई मेरो परिवारलाई यहाँ सुख सुविधा सुरक्षा छ।
मैले पनि हजुर।
सबसे नम्बर 1 भनेको सुरक्षित छ यो ठाउँ, कसैले कसैलाई टच गर्न सक्दैन। यहाँ आफू हिसाबले चल्न पाइन्छ। यहाँ कसैले खुट्टा तान्ने प्रविधिहरू कसैले यसलाई गिराउँ भन्ने हुँदैन। यहाँ रुल छ, रुल एकदम स्ट्रिक्ट, यहाँ राम्रो छ रुल, एकदम कानुन राम्रो छ।
म आउँदै गर्दा बाटोमा मैले याद गरेको कुरा, न ट्राफिक पुलिसहरू देख्छु न नेपालमा जस्तो माग्नेहरू बसिरहेको देख्छु।
हजुर
यो चाहिँ अलिकति डिफ्रेन्ट लागिरहेको छ। यो चाहिँ पुलिसै हुँदैन यहाँनिर?
सही भन्नुभयो, पुलिस हुन्छ हजुरको। यो बाहिर त्यो चाहिँ नि नेपालको हिसाबले त्यो सिस्टममा चलेको भए यो हुन्थेन होला नेपालमा पनि। यहाँ सिस्टममा चलेको देश छ हजुरको। उहाँहरू गाडीमा हिँड्नुहुन्छ, सिसी क्यामेरा छ सबै ठाउँमा, जिपिएस छ यहाँ हजुरको। कसैले कसैलाई यहाँ क्राइम गर्न सक्दैन, यहाँ कसैले कसैलाई टच गर्ने अधिकार छैन, यहाँ कसैले कसैलाई त्यो बेइज्जत गर्ने हुन्छ नि त्यस्तो अधिकार छैन। यहाँ कानुन एकदम राम्रो छ, असाध्यै राम्रो छ। यहाँ पुलिस देख्नुहुन्न हजुरले, यहाँ चाहिँ नि पुलिस चाहिने अवस्था छैन, थोरै मात्रामा पुलिसहरू छन्। यहाँ सिग्नलहरू अटोमेटिक यहाँ राम्रो सिस्टमेटिक तरिकाले राखेको छ। यहाँ चाहिँ नि शिक्षित मान्छेहरू हुनुहुन्छ सबैजना, बाटो क्रस गर्ने कसरी, सिग्नल कसरी वेट गर्ने, के गर्ने भन्ने कुरो यहाँ अनपढ कोही पनि छैन। त्यही कारणले हजुरको माग्ने मान्छे यहाँ एलाउड पनि छैन, माग्ने मान्छे यहाँ गरिब पनि छैन, सबै सम्पन्न हुनुहुन्छ।
हजुर।
त्यसै कारणले यो देख्नुभयो।
जस्तो तपाईँले यो दुबई सरकारलाई सल्युट पनि गर्नुभएको छ, जसले चाहिँ तपाईँको परिवारलाई एउटा ह्याप्पी बनाउनमा मद्दत गरेको छ होइन?
हजुर
परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा मेरो एउटा बुढी, दुईवटा छोरी, लिलिसा मारिसा, बुढीको नाम चाहिँ नि अम्बिका।
हजुर हजुर। फेरि प्रश्न चाहिँ कतिवटा बुढी छन् भनेर आउँछ भनेर पहिल्यै एउटा बुढी भन्नुभएको।
मेरो ठुलो छोरी चाहिँ अब कलेज, त्यो गर्लफ्रेन्ड त अब कुरै नगरौँ, गर्लफ्रेन्ड कुरो गरेर काम छैन। बुढी परिवार चाहिने हो नि त आफूसँग। परिवार चाहिँ मेरो एउटा बुढी, दुईवटा छोरी यहीँ मसँग साथमा हुनुहुन्छ।
हजुर। तपाईँसँगै व्यवसाय गरिरहनु भएको छ?
व्यवसाय मेरो बुढीले मसँग व्यवसाय गरेका थिइन्। छोरीहरू चाहिँ यहाँ not allowed to work भनेर लेखेको हुन्छ यहाँ भिसामै, यहाँ काम गर्न एलाउड छैन। ठुलो छोरी अब कलेज जाँदैछिन्।
हजुर। तपाईँले अब धेरै यो रेस्टुरेन्टमा चाहिँ नेपाली कामदारहरू धेरै देख्यौँ हामीले होइन? कतिजना कामदारले रोजगार पाइरहनु भएको छ यहाँ?
मैले 29 जनालाई विभिन्न जिल्लाको 29 जनालाई रोजगार दिइरहेको छु हजुर।
नेपाली।
नेपाली 29 घर परिवार चाहिँ नि मेरो व्यवसायबाट चाहिँ नि उहाँहरू ह्याप्पी हुनुहुन्छ नेपालमा पनि।
हजुर। कतिपय नेपाली कामदारहरू दुबईमा अलपत्र परेका खबरहरू पनि सुन्छौँ हामीले होइन? त्यस्तो चाहिँ तपाईँले कतिको पाउनु भएको छ? यहाँ चाहिँ नेपालीहरूको अवस्था के छ?
यहाँ नेपाली अलपत्र परेको चाहिँ यस्तो हो म्याडम, त्यही नेपाली आफ्नै खुट्टामा आफैले पञ्चर हाने भने जस्तै हजुरको उहाँहरूले पैसा बुझाउनुहुन्छ सुरुमा विदेश आउनलाई। त्यो पैसा बुझाउने मान्छे नचिनेको मान्छेलाई बुझाउँदैन, उनीहरूले चिनेको मान्छे एउटा बलियो आधार भएर मात्रै पैसा बुझाउँछ। कसैले कसैलाई, नचिनेको मान्छेलाई पैसा बुझाउँछ कसैले, त्यही मान्छे दलाली हो, त्यही मान्छेबाट चाहिँ नि ऊ अलपत्र पर्ने हो। उही मान्छे बाठा उसै बाठा गएर चाहिँ नि उनीहरूले दुःख पोख्ने त्यस्तो कामहरू गर्नुपर्छ। अरूलाई दुःख पोखेर काम छैन, नेपाल सरकारलाई नि भनेर काम छैन। अनि उहाँहरू अलपत्र पर्ने कारण हाम्रो नेपाल सरकारको पनि अलिकति अलिकति सिस्टम नचलेर हो। उहाँहरूलाई फ्रीमा आफू स्वेच्छाले आउन दिनुपर्छ। भिसा भनेको यो देशले बोलाइसक्यो, भिजिट भिसा भनेको यो देशले बोलाउने निमन्त्रणा गर्नु हो।
हजुर।
भिसा निक्लिसकेपछि रोक्न मिल्दैन नि, पठाइदिने, अलपत्र पर्दैन। परे पनि एउटा सानो अलग डेस्क राखेर नेपाल इमिग्रेसनमा तिमीहरू अलपत्र पाउँदैन, पर्न पाउँदैन भनेर चाहिँ हामीले यो गर्दैछौँ भनेर एउटा सानो नयाँ सिस्टमको एउटा सीमित डिपोजिट राख्ने हो कि रिफन्ड गर्ने तरिकाले, अलपत्र पऱ्यो भने त्यो पैसाले युजलाइज गर्ने हो कि, अथवा ऊ त्यहाँबाट युरोप अमेरिका एउटा यहाँ ट्रान्जिट भएर युरोप अमेरिका छिर्ला, उसले चाहिँ 5 लाख 2 लाख 3 लाखको जब खाला, उसले 50,000 सीमित डिपोजिट त्यहाँ राख्ने सिस्टम भयो भने त्यो गभर्मेन्टलाई जान्छ भनेर एउटा एग्रिमेन्ट गर्ने हो भने सरकारलाई पनि फाइदा, दलाललाई घाटा, दलालबाट बचियो। मान्छेले किन 50,000 डिपोजिट जसले पनि राख्न चाहन्छ, किन कि हजुरको उनीहरूले 3,50,000सम्म तिरेको छ म्याडम यहाँ विदेश आउनको लागि, 3,50,000 नेपाली तिरेर सेटिङमा, त्यो सेटिङै गर्नु पर्दैन सुसी आउने त्यो खास भनेको 70-80 हजार हो, 60-70 हजारमा दुबई आउनु पाउँछ इजिली, सही तरिकाले बिना दलाल आउने हो भने।
दुबई आउनको लागि। खासमा दुबई आउनलाई चाहिँ कति लाग्ने हो खर्च? हजुर।
तर के छ, सेटिङ गर्नुपर्छ। उता गभर्मेन्टले एकतिर रोक्दै हुन्छ, त्यहाँ पैसा चल्छ कि त्यो भगवान् जानुन्, तर सेटिङ गर्नुपर्छ भन्ने हिसाबले आखिर सेटिङ गर्नु छ त उनीहरूलाई 50,000 डिपोजिट राखेर सुइसै पठाइदिए भइहाल्यो नि। अलपत्र पऱ्यो भने त्यही 50,000ले उद्धार गर्न पाउँछ। यहाँ एमबिसी छ, एमबिसी कमाइ पनि राम्रै छ। यहाँ हरेक मान्छेहरू दिनमा अहिले एमबिसी जान सक्नुहुन्छ, यत्तिकै लाइन छ, बिहान गएको मान्छे बेलुका मात्रै फर्किन्छ। किन त गभर्मेन्टलाई पैसा गइरहेछ त, त्यसले उपचार, त्यसले चाहिँ नि सुरक्षा, त्यसले चाहिँ नि अलपत्रको रिकभर गर्न पऱ्यो नि।
जस्तो तपाईँले 29जना नेपालीहरूलाई रोजगार दिइरहेको छु त भन्नुभएको छ होइन, नेपालीहरूले कति कमाउनुहुन्छ खास दुबईमा आएर?
यहाँ नेपालीहरूको राम्रो छ, असाध्यै राम्रो क्वेसन गर्नुभयो। यहाँ हाउसमेडहरू भन्नु जुन भनिन्छ, घरमा काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले नेपाली 1 लाखभन्दा माथि हुन्छ उहाँको तलब। अनि हजुरको एउटा पढेलेखा मान्छेहरू जो दक्ष एकदम सिप जानेको मान्छेहरू हुनुहुन्छ, उहाँहरू 5 लाखदेखि 10 लाख खाने धेरै हुनुहुन्छ।
हजुर हजुर।
यहाँ नेपालीहरू हुनुहुन्छ 40 लाख 45 लाख नेपाली हिसाबले 45 लाख खाने मान्छेहरू पनि छन्। मतलब 1 लाख दिरामको आसपासमा खाने मान्छेहरू नेपाली पनि छन्, हुनुहुन्छ।
जस्तो हामी 2-3 दिन यो बसाइमा धेरै हरेक ठाउँमा नेपाली भेट भइरहेको अवस्था पनि छ।
हजुर हजुर,
कति नेपालीहरू हुनुहुन्छ यतिखेर दुबईमा?
नेपाली 5 लाख हुनुहुन्छ यहाँ, लगभग 4.5 लाख 5 लाख नेपाली हुनुहुन्छ, सबै ह्याप्पी नै हुनुहुन्छ।
5 लाखको हाराहारीमा। कस्ता खालका काममा बढी आउने गर्नु भएको छ उहाँहरू?
यहाँ चाहिँ नेपालीहरू सेक्युरिटीहरूमा धेरै, यहाँको सेक्युरिटीहरूमा नेपालीलाई राम्रो मान्छ। वर्ल्डमा ब्रिटिस आर्मी, दुनियाँ गोर्खाजको कारणले होला सायद, सुपर मार्केटहरूमा।
जस्तो तपाईँ 2012 सालमा दुबईमा व्यवसाय गर्छु भनेर आउनुभयो है, कति लगानीबाट सुरु गर्नुभएको थियो व्यवसाय चाहिँ?
हजुर, यहाँ मैले 1 करोडबाट सुरु गरेँ, नेपाली 1 करोड लगभग।
1 करोडबाट। आज कति करोड कमाउनु भएको छ
अब त्यो त मेरो मेहनत मिल्छ, किन मिल्दैन?
भन्न मिल्छ कि मिल्दैन?
म फरेभर ग्रिन, म 2 नम्बर गरेको छैन, म दलै काम गरेको छैन, म हुन्डी गरेको छैन, म कुनै पनि मैले नराम्रो काम गरेको छैन, मैले कसैसँग लुट्ने झुट बोल्ने काम गरेको छैन। म मेरो कमाइले खाने हो, मेरो रेस्टुरेन्टमा म मेहनत गर्छु, मेरो छ कमाइ दिनको चाहिँ नि 5-7 लाख रुपियाँ नेपाली हिसाबले छ, सिधा भन्नु छ।
दिनको 5-7 लाख। आहा। तपाईँ 12 वर्ष बस्नुभयो, बसिरहँदा अनि यहाँको फेसिलिटीहरू के के पाउनु भएको छ, के हुन्छ यहाँ? 12 वर्ष अब निरन्तर होइन, 20 वर्ष बस्नु होला, 25 वर्ष बस्नु होला, यहाँको फेसिलिटिज के हुन्छ?
हजुर, यहाँको फेसिलिटी भनेको हजुरको अहिले गोल्डन भिसा, चाहिँ नि यहाँको राम्रो बिजनेस व्यवसाय गर्नेहरूलाई यो गोल्डन भिसा चाहिँ 2 मिलियनभन्दा माथि प्रोपर्टी हुनेहरूले, डक्टर स्पेसल, हजुर त्यो त अवश्य नै।
को कोले पाउँछन् यो गोल्डन भिसा चाहिँ? भनेपछि 2 मिलियनभन्दा बढी भइसकेछ। हजुर।
मेरो दुईवटा, एउटा भिल्ला दमाकमा लिएको छु, एउटा चाहिँ नि डेनुबको यो बाइज 101, अहिले यो युएकै सबसे टलेस्ट टावर भन्छ रेसिडेन्सीमा है, फेरि त्यसमा चाहिँ 40औँ तलामा मैले इन्भेस्ट गरेको छु, त्यहाँ पनि 1.5, त्यो 2028मा ह्यान्डओभर हुन्छ, अहिले अफ प्लानको हो।
हजुर। ए, यो कति वर्षमा तयार हुँदैछ? 40 तला चाहिँ हजुरले बुकिङ गरिसक्नु भएको छ
हजुर, मैले मतलब त्यो चाहिँ अब आफैले लिएको बराबर इन्भेस्ट गरिसकेको छु।
इन्भेस्ट? हजुर।
अनि त्यसको आधारमा अर्को डक्टरहरूलाई, अनि जो मान्छे 30,000 35,000को आसपासमा जब छ, उसको स्यालेरी छ, उहाँहरूले पनि पाउनुहुन्छ र सर्टिफिकेट ओरिजिनल छ भने म्यानेजर पोस्टहरूको।
जस्तो तपाईँ दुबईमा यति लामो समय बसिसक्नु भएको छ होइन, यहाँका सिस्टमहरू होइन, तपाईँले भन्नुभयो त्यतिकै सलट गर्नु भएको छैन पक्कै पनि। नेपालमा पनि यी सिस्टमहरू लागू भइदिए नेपाल चाहिँ विकसित हुन्थ्यो भन्ने लाग्या पनि होला।
हजुर छ अवश्य।
कस्ता खालका सिस्टम चाहिँ नेपालले चाहिँ अवलम्बन गर्नुपर्ने देखिन्छ?
यस्तो छ म्याडम, हजुरको नेपाल सरकारलाई चाहिँ म के भन्न चाहन्छु भने जो पुराना कर्मचारी हुनुहुन्छ, 70 वर्ष 75 वर्षको मान्छेहरू पनि अहिले हुनुहुन्छ होला सायद सरकारी जागिरमा, उहाँहरूको साटो भर्खरको युवा केटाकेटीहरूलाई विदेशबाट वञ्चित गर्ने नै हो भने विदेशमा काम गरेको जो 2 वर्षभन्दा माथि काम गर्नु भएको छ उहाँहरूले चाहे झाडु लगाउने होस्, चाहे सुपर मार्केटमा होस्, चाहे ड्राइभर गरेको होस्, उहाँहरू विदेशको रुलमा एकदम बाँधिएको हुन्छ। उहाँहरूलाई युटिलाइज गर्ने हो भने नेपालमा सरकारले हरेक क्षेत्रमा चाहिँ नि उहाँहरूलाई परिचालन गर्ने हो भने नेपाल विकास हुन्छ, अवश्य हुन्छ। र
तपाईँलाई चाहिँ मलाई एउटा क्वेसन सोध्न मन लाग्यो। यहाँनिर यति धेरै कमाइ पनि भइरहेछ होइन, यति वर्ष बसिसक्नु पानी भएको छ, हुन त माया यताको पनि बढ्या होला, नेपाल जाने सोच छ कि छैन?
नेपाल जाने त अवश्य छ। म अन्तिममा पछि बुढेसकालमा नेपाल नै जाने हो। यहाँ दुईवटा घर बनाए पनि दुईवटा छोरीको लागि हो।
हजुर।
तर म चाहिँ मेरो जन्मभूमि नै माया लाग्छ। तर के छ भने त्यहाँको हाम्रो समाज, हाम्रो चाहिँ कानुन, हाम्रो देशको परिस्थिति, सरकारदेखि मान्छेहरू विरक्त लागेर आउँछ। कहिलेकाहीँ त कस्तो देशमा जन्मेछु जस्तो नि लाग्छ, तर कहिलेकाहीँ गौरव लाग्छ कि हाम्रो नेपाल कति राम्रो छ, कति सुन्दर छ। म स्विजरल्यान्ड गएँ 2016-17मा, सबै ठाउँ घुमेँ। म जर्मनी गएँ, म फ्रान्स गएँ, म धेरै देशहरू गएको छु। अजरबैजान, अर्मेनियादेखि लिएर हजुरको जर्जियादेखि लिएर धेरै देशहरू, त्यो देशको त कुरै नगरौँ। तर विकास त दुबई बराबर कहीँ पनि छैन। दुबई न्यू छ यहाँ एकदम हरेक कुराहरू, यहाँ सुरक्षादेखि लिएर अहिले हजुरले भन्नुभयो नि यहाँ पुलिस चाहिँदो रहेछ भन्नुभयो, सही भन्नुभयो। यहाँ माग्ने मान्छे छैन। ताकि स्विजरल्यान्डमा मैले माग्ने मान्छे देखेँ, एउटा बाल्टी अगाडि राखेर गिटार बजाएर, यो ठाउँमा हजुरले देख्न सक्नुहुन्न। अनि यहाँ भुस्या कुकुर गाईबस्तु त्यस्तो केही पनि छैन। नेपाल केही छैन।
छाडा सडकमा केही पनि छैन।
नेपालमा सिधा हिँड्यो भने नि त्यो कुकुरले टोक्छ भने डर लाग्छ हेर्नुहोस् सिधा भन्दा। म त्यही ठाउँमा जन्मेर आएको हो। तर त्योबाट चाहिँ नि सरकारले निगरानी राख्न पर्यो। जस्तो बालेनहरू जस्तो मान्छेले राम्रो गर्नुभएको छ, उहाँहरूलाई साथ सपोर्ट गर्नु पर्यो। उहाँले जित्नुभयो, त्यही जनताले, त्यही स्थानीय जनताले जिताएको बालेनलाई मानिदिउँ सपोज, पोखराको मान्छेले त होइन, तर त्यही मान्छेले जिताएको त्यही मान्छेले किन विरोध गर्ने? हरेक विकास गर्नलाई जितायो नि त। अनि विकास गर्ने क्रममा उसको पर्सनल, उहाँको पर्सनल रूपमा त होइन, एउटा बाटोघाटो, संसारमा बाटो, बिजुली, पानी त्यही नै हो विकास हुनुपर्ने। जहाँ बाटो पुगेको छ त्यहाँ विकास हुन्छ, जहाँ बिजुली पानी सुविधा राम्रो छ संसारमा त्यही नै हो। हो त्यस्तो काम गर्ने मान्छेलाई किन विरोध गर्ने, किन भोट दिएको त होइन र? चुप लाएर घुसपेट गर्नलाई त भोट दिए होइन। काम गर्ने मान्छे जहिले पनि छुचो नै हुन्छ। त्यही भएर
जस्तो दुबईमा चाहिँ हुन त सुरक्षाको दृष्टिकोणले अत्यन्तै राम्रो छ भनिसक्नु भएको छ। मैले सुनेको चाहिँ लेडिजहरूको लागि एकदमै बेस्ट देश भनेर काम गर्नको लागि होस् अथवा घुम्नको लागि होस्, लेडिजहरूको लागि एकदम सुरक्षित ठाउँ हो भनेर भनिन्छ। यो चाहिँ कतिको सत्य सही हो?
यो सही हो एकदम। लेडिजको मात्रै होइन, केटाहरूको लागि पनि, हामीहरू जस्तो एउटा पुरुषको लागि पनि एकदम राम्रो सेफ्टी, सुरक्षित, सुविधा सम्पन्न यहाँको कानुनले राम्रो गरेको छ हामीहरूलाई। अनि लेडिजहरूको त राम्रो छ, यहाँ धेरै राम्रो छ। उहाँहरूले क्याटेगोरी अनुसार अब कुरै गर्ने हो भने कोही लेडिजहरू यस्ता हुनुहुन्छ नि म्यानेजर पोस्टको, ठुल्ठुलो होटलको चाहिँ नि प्रोफेसरहरू हुनुहुन्छ। यहाँ हरेक क्षेत्रमा चाहिँ नि नेपाली लेडिजहरूले राम्रो इन्कम छ यहाँ।
हजुर, आगामी दिनमा हाम्रो ईश्वर सरको योजना के छ? अब दुबईबाट अर्को देशतिर जाने विचार छ कि दुबई?
आगामी दिनमा होइन, म जान्न, यहाँबाट अन्त जान्न, दुबई बराबर अन्त कहीँ पनि छैन हजुरको। म अन्तिममा चाहिँ नि नेपालमा लगानी गर्ने हो। मैले जति कमाएको छु नेपालमा गएर लगानी राम्रो गर्ने एउटा सोच चाहिँ छ।
कुन सेक्टरमा लगानी गर्नु सोच गर्नुभएको छ?
मैले यही रिसोर्टहरू केही खोल्छु होला, मेरो साथीहरूले पनि खोलिराखेका छन्। एउटा रिसोर्टहरू राम्रो खोलेर मैले चाहिँ जस 50-60 जनालाई एउटा रोजगार दिने, एउटा दिन सक्छु कि भन्ने एउटा आशा लिएको छु। नेपाल सरकारले राम्रो सिस्टम बनायो भने यहाँको जस्तै सुरक्षा, यहाँको जस्तै हरेक कुराहरू, जस्तो मलाई इरिटेट केमा लाग्छ भने एउटा सरकारी कामको लागि गएको, पैसा पेमेन्ट गर्नको लागि मैले जग्गाको एउटा कर तिर्न लागि गएको, त्यहाँ कर तिर्न पनि पैसा बुझाउनु पनि गाह्रो छ नेपालमा। त्यो त सरकारलाई फाइदा हो नि। हेर्नुहोस्, सरकारी कर्मचारीले राम्रो गर्यो भने देश राम्रो बन्छ। सरकारी कर्मचारीले राम्रो गरेन भने त्यो प्रधानमन्त्रीलाई मात्रै गाली दिएर, त्यो मन्त्रीलाई मात्रै गाली दिएर हुनेवाला के पनि छैन। मात्र कर्मचारीको हातमा हुन्छ देश कस्तो बनाउने। यहाँको कर्मचारी सिस्टम छ, यहाँ हरेक IT centre छ, हरेक कुरा त्यसलाई पनि रुलमा राखेको छ, मन लाग्दै छैन। त्यसै कारणले नेपालमा सिस्टम बनाउने हो भने कर्मचारी राम्रो तरिकाको ट्यालेन्ट मान्छेहरू जम्मै विदेश गइसके। अब त हेर्नु जहाँसम्म लाग्छ नेपालमा बुढाबुढी भएर यसो मृत्यु भयो भने उठाउने मान्छे नै गाह्रो होला। यो हिसाबले एयरपोर्टमा देख्नुहुन्छ कयौँ सङ्ख्याको भिडमा हजुर आउँदा पनि देख्नुभयो होला।
तपाईँ चिन्ता गरिरहनु भएको छ, स्वयं तपाईँ नै विदेशमा हुनुहुन्छ त फेरि।
म त हेर्नुहोस् यस्तो छ, अब नेपाल सरकारले, यहाँको सरकारले जस्तो मलाई सेवा सुविधा दिएर मलाई एउटा व्यवसाय गर्ने वातावरण बनाइदिने हो भने म तुरन्त फर्किन चाहन्छु नेपाल।
हजुर,
त्यो नभएर नै म केही क्षणको लागि यहाँ अल्झेको।
तपाईँ जस्तै युवाहरूको यही नै चाहना होला सायद।
सबैको चाहना यही हो।
देशमा रोजगारको स्थिति राम्रो भइदिए एउटा व्यवसाय गर्ने राम्रो एउटा क्षेत्र भइदिए होइन, वातावरण भइदिए चाहिँ सबै युवाहरू चाहिँ स्वदेशमै बसेर काम गर्न चाहनुहुन्छ।
आफ्नो देशको सबैलाई माया लाग्छ। हेर्नुहोस्, नेपालमा मैले भने नि युवाहरूलाई कुनै अप्सनै छैन। नेपाल सरकारले युवाहरूको लागि, तपाईँ हामी जस्तो मान्छेहरूको लागि चिन्न सकेन। हामीहरूलाई कसले चिन्न सक्यो? विदेशीले चिन्न सक्यो, यहाँको सरकारले चिन्यो हामीलाई। यिनीहरूले राम्रो व्यवसाय गर्ने छ, यिनीहरूले राम्रो काम गर्ने रहेछ, यिनीहरूलाई युजलाइज गर्नु पर्यो भनेर उहाँहरूले चिन्नुभयो। त्यसै कारणले हामीहरू सारा नेपालीहरू विदेश आउनुपर्ने कारण त्यही हो। नेपाल सरकारले गर्ने हो नि।
तपाईँ नेपाल सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ यहाँबाट?
नेपाल सरकारलाई के भन्न चाहन्छु भने नेपाल सरकार अब पार्टीगत हिसाबले चल्न हुँदैन। नेपाल सरकार नेपालमा जब तक पार्टी हुनपर्छ सीमित, एउटा दुईवटा पार्टीभन्दा बढी भयो भने त्यो देश कहिले पनि उँभो लाग्दैन। दुईवटा मात्रै पार्टी हुनुपर्छ। एउटा पार्टीले राम्रो काम गरेन भने अर्को पार्टी, अर्को पार्टीले गरेन भने अर्को पार्टी मात्र। त्यहाँको के छ भने पार्टी धेरै भयो, त्यो पार्टी मिलाउँदैमा उनीहरू त्यो सेटिङ मिलाउँदैमा माथिल्लो स्तरको मान्छे जुन जुन तीन ठुलो पार्टी छ नि उनीहरू सबै एकातिर माथि मिलिराखेको हुन्छ नि, त्यो जनता किन झगडा गर्ने, त्यो कर्मचारी तिनीहरूले किन हतियार बनाउने? त्यो जुन झोलेहरू भन्ने के हिसाब छ नि अहिले त्यो भनाइ, त्यो राजनीतिक दलले त्यो झोलेहरू भन्ने तिनीहरूको दिमाग हुने हो नि, तिनीहरू झगडा गर्ने, तिनीहरू हतियार बनाइराखेको छ। त्यो हतियार कि झगडा गराउने मारकाट गर्ने हतियार हुन् उनीहरू। त्यो राजनीतिक दलको कर्मचारीहरूलाई भनेको मैले विशेष। उहाँहरूले राम्रो शुद्ध राजनीति गर्ने हो भने यो झैझगडा हुनै पर्दैन, गर्नै पर्दैन। शुद्ध हिसाबले चुनावहरू गर्ने, चुनावहरू स्वेच्छाले गर्ने, एउटा ग्याङहरू जुन चुनाव प्रसारहरू चाहिँ त्यस्तो हिसाबले नगर्ने, एउटा अनलाइन सिस्टमले गर्ने व्यवस्था गर्ने हो भने यो लफडा हुँदै हुँदैन। मान्छे जस्तो बालेन शाह जस्तो मान्छेहरू धेरै आउँछ भोलि। अब मानिदिउँ पाइलट सेक्सनबाट यता कलाकारिता क्षेत्रबाट सबै क्षेत्रबाट मान्छेहरू युवा केटा आउनुपर्छ। जस्तो अलिकति अहिले देखेको मान्छेहरू जस्तो मैले अब भेट्यो भने कुरा पनि गर्छु होला, जस्तो पाइलट विजय लामा, उहाँको हिम्मत आँट क्षमता नामै तोकेँ, उहाँहरू जस्तो मान्छे आउने, अलिकति लेडिजहरूमा नि अलिकति एक्टिभ मान्छेहरू भर्खर केटाकेटीहरूलाई अगाडि सार्ने हो भने उनीहरू त जोस जाँगर हुन्छ। बुढेसकाल लागेपछि त सबै सुगर प्रेसरको सबै रोगी हुन्छ, अनि उनीहरूले कसरी देश चलाउन सक्छ? युवाहरूलाई दिनु पऱ्यो नि, युवाहरूलाई सुम्पिनु पऱ्यो नि। अब नेपालमा रुल नै छैन हेर्नुहोस्, रुल बनाउने हो नि, राम्रो गर्ने हो नि, जो पनि फर्किन चाहन्छ आफ्नो देश आफ्नो परिवारसँग बस्न चाहन्छ। थाहा छ यो सरकारले हामीलाई कतिपय मान्छेहरूलाई नेपालीलाई एउटा कन्ट्रोल गर्न नसके हिसाबले कतिको परिवार बिग्रिराखेको छ, परिवार अरू केटाहरूसँग लाग्ने अथवा यता केटाहरू अरू केटीसँग लाग्ने त्यो वातावरण बनिरहेको छ। मात्र सरकारले त्यो नेपालमै रोजगारको सिर्जना गरिदिएको भए परिवारसँग त बस्थे नि उनीहरू, परिवारसाथ त रमाउँथे नि त। कतिपय बाध्यताको कारण पनि छ नि त, जग्गा जमिन भएर मात्रै खाना आउँदैन नि त हजुर, त्यहाँ त पैसा पनि चाहियो नि त। त्यसै कारणले नेपाल सरकारले तिन चारवटा काम गर्नुपर्छ। एउटा काम के गर्नुपर्छ, भिजिटमा आउने भन्ने बित्तिकै त्यो सेटिङ गर्ने काम हटाउनुपर्छ। त्यो चाहिँ नि हजुरको चाहिँ नि फ्रीमा त्यो खुल्ला गर्नुपर्छ, स्वेच्छाले आफ्नो इच्छाले जान दिनुपर्छ। भिसा छ भने अगर सही तरिकाले त्यसमा सेटिङबाट हटाउनुपर्छ, कोही ठगिन नपाओस्। अर्को कुरो कोही घुम्ने चाहने मान्छे पनि हुन्छ, त्यो कामै गर्न आएको हुँदैन। कोही घुम्ने मान्छेलाई नि उनीहरू कारणले गर्दाखेरि, त्यो सेटिङको कारणले गर्दाखेरि मान्छे कोही घुम्ने हुन्छ नि पैसा हुँदा हुँदै उनीहरूलाई धरी गाह्रो बनाएको छ।
हजुर।
हेर्नुहोस्, यो पुरा निर्मूल हुनु पर्यो, सुई सुई जान दिनु पर्यो घुम्ने मान्छेहरूलाई। देशको लागि इन्कम हो त, त्यो गर्न दियो भने अरू कुनै देशले रोक्दैन, नेपाल मात्रै रोक्ने एउटा देश हो त्यो भिजिटको मान्छेहरूलाई। भिजिट त अब भिसा दिएपछि त मैले भने नि जान दिनु पऱ्यो नि, खुल्ला गर्नु पऱ्यो नि। अनि अर्को कुरो के छ भने अब आउने चुनावमा पनि भर्खर युवाहरू आएर पार्टी चाहिँ अन्तिम अन्तिम गराउनु पर्छ, सबै ब्यालेन्स जस्तो मान्छे स्वतन्त्र रूपले फरेभर ग्रिन त्यस्तो मान्छेहरू आएर अगाडि सर्नुपर्छ, तब नेपाल बन्ला। अनि हरेक सुरक्षा जस्तो नेपाल कस्तो छ भने मैले अघि नै भन्न खोजेको थिएँ एउटा कुरो, एक दिनमा हुने काम छ भने एक वर्ष लगाइदिन्छ लिगल काम छ भने, इलिगल काम छ भने एक वर्ष लाग्ने दुई वर्ष लाग्ने कहिले नहुने इलिगल काम छ भने एक दिनमा हुन्छ, त्यहाँ सोर्स फोर्सको कारणले त्यो हटाउनु पर्यो।
दुबईको चाहिँ नियम कानुन कस्तो छ?
यहाँ कुनै सोर्स फोर्स लाग्दैन, यहाँ कुनै घुसपेट चल्दैन। हेर्नुहोस्, यो प्रश्न भन्दैछु मैले यहाँबाट, म दुबईबाट भन्दैछु, यहाँको गभर्मेन्ट पुलिस प्रशासन कुनै पनि क्षेत्रमा यहाँ घुसपेट चल्दैन।
हजुर।
यहाँ रुल नियम कानुन अनुसार हुन्छ। यहाँ धनी गरिबलाई एउटै कानुन हुन्छ, कुनै पनि गरिबलाई अलग्गै धनीलाई अलग्गै हुँदैन। यहाँ सोचफोस चल्दैन। यहाँ जो गल्ती गरेको छ माफी हुँदैन। मान्छे मारेको छ भने मान्छे मारिदिन्छ, एउटा खुनको बदला खुन, त्यो ठिकै हो, त्यो राम्रै हो। स्कुस दियो भने मान्छे बिग्रिने कारण हो। एकचोटि स्कुस दिएपछि छ, किन हुँदैन?
यहाँ चाहिँ फाँसीको सजाय छ।
संसारमा सबै ठाउँ छ, नेपाल मात्रै छैन। गलत गरेको छ भने भोलि र्याप गर्ने, भोलि मान्छे मार्नेलाई त मार्नु नै पऱ्यो नि। एउटा थाहा छ हजुरलाई, एउटा बोरामा एउटा आलुले गर्दाखेरि बोरा सबै बिगार्छ। त्यसै कारणले रुल नियम कडा बनाउने हो भने र सबैलाई धनी गरिब एउटै हुने हो भने देशमा एकदम राम्रो हुन्छ, देश विकास हुन्छ।
देश विकास हुनलाई धेरै टाइम लाग्दैन। नेपाली समाचारहरू त सुन्नुहुन्छ
अलिअलि सुन्छ।
जहिले? अहिले चाहिँ नेपालको एकदम ताजा ताजा खबर चाहिँ के सुनिरहनु भएको छ?
नेपालको ताजा खबर त अब हजुरहरू नि पत्रकार हो, पत्रकारहरूले जे पनि छपाउँदो रहेछ। अब हजुरहरू पढ्नुहुन्न होला छुट्टै कुरो, तर नेपालमा खालि झै झगडाको त्यो न्युजै के छ भने झै झगडा, काटमार, मान्छे पिटेको, मान्छे मारेको, त्यस्ता कुराहरू। एउटा कुरो के गर्नुपर्छ भने न्युजहरूले पनि नराम्रो घटनाहरू छपाउनु भएन। त्यो भए पनि भित्रभित्र लुकाएर राख्नु पऱ्यो कि जुन राम्रो नेपाल राम्रो छ, घुम्नको लागि पनि मान्छेहरूलाई आहा नेपालमा क्राइम रहन्छ, नेपालमा मान्छे मार्ने रहन्छ, नेपालमा माग्ने रहन्छ, नेपालमा ठग्दो रहन्छ भन्ने कुराहरू, नेपाल सरकार राम्रो रहेछ भन्ने कुराहरू। अब त्यही पत्रकारले नेपाल सरकारको मन्त्रीहरूलाई चाहिँ नि त्यो कार्टुन बनाएर त्यो भैँसीको ज्यान बनाएर उनीहरूको टाउको राखेर गरे हुन्छ। अनि विदेशीहरूले यस्तो त छ नेपाल भन्छ। नेपालमा के छ, नराम्रो घटनाहरू छपाउनु हुँदैन। यहाँ पाइँदैन यहाँ छपाउनु। हजुरलाई यहाँ कुनै एक्सिडेन्ट पऱ्यो भने हजुरले खिच्न पाउनुहुन्न।
ए।
नेपालमा के छ, उति नै अन the spot खिचेर हालिदिइहाल्छ। त्यो अहिले सामाजिक सञ्जालमा पनि हजुर त पत्रकार थाहा छ नि, नराम्रो चिजहरू क्रिमिनल केसहरू छ भने त्यो फेसबुक अथवा इन्स्टाग्राम तिनीहरूले हटाइदिन्छ, गुगलले हटाइदिन्छ।
ओ।
किन? अरूलाई इफेक्ट पर्छ भनेर। नेपालमा त्यस्ता घटनाहरू, त्यो रगत बगिरहेको, मारिरहेको, बलात्कार गरिरहेको त्यस्ता घटनाहरू छपाउँछ, त्यो फ्ल्यास गर्छ, त्यो पाइँदैन।
हजुर।
त्यस्ता घटनाहरूको साटो विकास हुँदैछ, यो ठाउँमा पुल बन्दैछ, यो ठाउँमा गार्डन बनेको छ, यो ठाउँमा चाहिँ नि के अरे फेवातालमा चाहिँ नि अहिले नयाँ रिसोर्टहरू खोलेको छ। विदेशीहरूलाई इम्प्रेस पार्न पऱ्यो नि त नेपाल बन्नलाई। राम्रो राम्रो कुराहरू, नयाँ रोडहरू बन्दैछ, नयाँ रोडहरूको उ गर्ने पर्थ्यो।
त्यसो गर्नु पर्थ्यो। जस्तो दुबईमा चाहिँ घुम्नै पर्ने ठाउँहरू के के छन् यहाँ?
दुबईमा चाहिँ नम्बर 1 वर्ल्ड नम्बर टप चिजहरू धेरै छ। यहाँको सरकारलाई, यहाँको राजालाई पनि 2 नम्बर मन पर्दैन। एक उहाँको राजाको गाडी पनि दुबई वानै छ। बुर्ज खलिफा पनि वर्ल्डमा टप नम्बर 1 ओल्डेस्ट टावर नै हो। अनि दुबई मल भनेको लार्जेस्ट मल हो वर्ल्डको। हजुरको चाहिँ नि बुर्ज अल अरब होटल भनेको 7 स्टार होटलको त्यो पनि वर्ल्डमा कहीँ पनि छैन। यहाँ मिराकल गार्डन, यहाँ ग्लोबल भिलेज, यहाँ चाहिँ नि हरेक किसिमको चिजहरू। यहाँ दुबई आइज भन्ने छ एउटा नेपाली हिसाबले, त्यो रुवाटे पिङ भन्ने त्यो लन्डनमा थियो लन्डन आइज भन्ने, त्यसको चाहिँ नि बाउ बनाइदिएको छ यहाँ, त्यसको 25 गुणा चाहिँ नि ठुलो बनाइदिएको छ। हेर्नुहोस्, दुबई भनेको यस्तो चिज छ कि संसारको सबभन्दा टप नम्बर 1 मात्रै बन्छ यहाँ, जे बन्छ यहाँ। किन बन्छ त भन्दाखेरि यहाँ सरकारको पर्याप्त मात्रामा जग्गा जमिनहरू छ। नेपालमा के छ, सरकारको जग्गा जमिनै छैन। त्यही भएको अलिकति त्यो न्यु रोड अगाडिको के भन्छ रत्नपार्क टुँडी खेल खुल्ला मञ्च, त्यो नि आर्मीहरूको त्यो परेड सरेड खेल्ने चिज हो।
खुल्लामा।
त्यसमै चाहिँ नि वाद विवाद पर्छ भनेपछि नेपालमा पर्याप्त मात्रामा जग्गै छैन, सरकारको जग्गा हुनुपर्छ विकास हुनलाई। यहाँ के छ, यहाँ सरकारले चाह्यो भने यो सबै एरिया हटाउन पनि सक्छ, यहाँ खाली गर्नुपर्ने हुन्छ। यहाँ सीमित रुल छ, नियम कानुन छ। तिर्न त यहाँ विदेशमा नेपालमा सेम सिस्टम हो नि, तर सिस्टम मात्रै के छ, कार्यान्वयन हुँदैन नेपालमा। अब जग्गाको कर तिरो त तिर्नुपर्छ, यहाँ पनि तिर्नै पर्छ, तर त्यहाँ पर्सनल प्राइभेट मान्छेलाई मात्रै अधिकार दिएको छ क्या सरकारले, आधी प्राइभेट मान्छेलाई आधी सरकारको त्यो रुल नियम चाहिँ बनाउनु पर्छ क्या। त्यसलाई युजलाइज गर्नेमा पहिले एग्रिमेन्ट गर्नुपर्छ, प्लानिङ गर्नुपर्छ 500 वर्ष 600 वर्षको लागि। यहाँको रोडहरू हेर्नुहोस्, यहाँको बिजुली पानी हेर्नुहोस्, यहाँ सेकेन्ड पनि बिजुली कहिले पनि लोड सेडिङ हुँदैन। यहाँ हजुरको चाहिँ नि यहाँ सयौँ वर्षलाई होइन हजारौँ वर्षलाई पुग्ने रोड छ। यहाँ कति नेपाल सरकारमा के छ, त्यही भएको रोडलाई टालटुल गरेर राम्रो बनाओस्, त्यति नै हो। नयाँ ठाउँ त छँदै छैन, सरकारको जग्गै छैन। अब हजुरको पर्सनल जग्गा गएर डोजर लाउने कुरा आउँदैन, त्यहाँ त लखड्छ, ढुङ्गा हान्छ। मात्र के छ भने नेपाल सरकारलाई सन्देश के छ भने त्यही भइरहेको रोडहरूलाई बरु 5 वर्षलाई 20 वर्षलाई बन्ने पुगोस्। उनीहरूले के गर्छ, त्यो टेन्डर सिस्टम चलाउँछ, टेन्डर सिस्टम चलाउनै हुँदैन। चलाए पनि त्यो इन्जिनियर राम्रो राख्नु पर्यो, कति पिच गरेको छ, कति तरिकाले के के क्वालिटी हालेको छ, भोलि केही मिस्टेक भयो भने केही बिग्रियो भने त्यसलाई रिपेयर गर्ने एउटा एग्रिमेन्ट गर्नुपर्छ अथवा त्यसलाई कानुनअनुसार जेल हाल्नुपर्छ। जो बनाउने मान्छे छ, जो टेन्डर लिन्छ त्यो मान्छेदेखि लिएर ठेकेदारदेखि लिएर सबैलाई जेल हाल्नुपर्छ, राम्रो गर्न सकेन भने।
जाँदा जाँदै ईश्वर सर, सम्पूर्ण नेपालीलाई सन्देश के छ हजुरको?
हजुर, सन्देश सबैजना नेपालीहरूको लागि यस्तो, अब विदेशमा आएर कोही नेपाली यो अलपत्र नपरुन्। नेपाल सरकारले यो अलपत्रबाट जोगाउनको लागि सेटिङ बन्द गर्नुपर्छ, इमिग्रेसन खुल्ला गर्नुपर्छ। अनि धेरै नेपालीहरू आउनुहुन्छ भने बुझेर जो मान्छेलाई पैसा बुझाएको छ त्यो मान्छेलाई नै दोषी ठहराएर उ गर्नुहोला, समाएर अथवा उसलाई कुनै आधार नभइकन पैसा नबुझाउनु होला। दुबई आउनु सहिलो छ, इजी छ। अनि यहाँ आउँदाखेरि अलिकति काम जानेर मात्रै आउनु होला, काम नजानिकन आएर त्यो नेपालमा हल्लिएको मान्छेहरू दुबईमा आएर काम छैन। अनि यो देशमा आएपछि नेपालीहरूले मेहनत गर्नुपर्छ, मेहनत गर्ने मान्छे मात्रै आउनु होला। त्यो घुम्नको लागि, लफडा हुनको लागि भोलि बेजत नेपालीको बेजत गर्न नआउनु होला भन्न चाहन्छु यहाँ दुबईबाट। अनि नेपाल सरकारलाई जाँदा जाँदै नेपालीहरूलाई हाम्रो देशमा सरकारको जुन राजनीतिक दलहरू छ उनीहरूलाई विश्वास नलिनु होला म चाहिँ भन्न चाहन्छु। उहाँहरूलाई विश्वास लिनुहोस् कि जो मान्छे विकास गर्ने छ, जो मान्छे समाजसेवी छ, जो मान्छे अलिकति प्रोपर्टी एउटा सम्पत्ति एउटा देशको लागि भनेर चाहिँ उसले लगानी गर्नु खोज्छ, त्यस्तो मान्छेहरूलाई सपोर्ट गर्नुहोला। राजनीतिक दलको पछि लागेर नहिँड्नु होला। त्यो उनको भविष्य 1.1% मात्रै भविष्य छ होला राजनीतिकमा ठुलो मान्छे पनि, अरू 99% भनेको सबै बेरोजगार नै हुने हो लास्टमा। अनि नेपालीहरू अब विदेश सबैजना आउनु होला, सधैँ नबस्नु होला, यहाँ केही कमाएर नेपालमा विकास गर्नुहोला भन्न चाहन्छु।
यहाँ आएर कमाएर फेरि नेपालमा गएर विकास गर्नको लागि चाहिँ आउनुहोला भन्न चाहनुहुन्छ।
विकास हजुर, म आह्वान गर्न चाहन्छु।
हजुर, यतिन्जेलसम्म समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
नमस्कार, हस्, धन्यवाद हजुरलाई पनि।